Hello everyone, Namaste. Let's see order and request. Order and request, आदेश अनुरोध। जब तपाईँ अर्डर एन्ड रिक्वेस्टको काम गर्नुहुन्छ अथवा अर्डर वा रिक्वेस्ट गर्नुहुन्छ डेली लाइफमा, तपाईँ म्याक्सिमम भर्ब वानको प्रयोग गर्नुहुन्छ। यो कन्फर्म हो कि अर्डर रिक्वेस्टमा भर्ब वानको प्रयोग बढी हुन्छ। यहाँनिर यो लास्टतिरबाट सुरु गरेको छ, किनकि धेरै स्टुडेन्ट्सहरूले लास्टतिर इम्पोर्टेन्ट कुराहरू पनि हुनसक्छ, त्यो छुटिराखेको नहोस् भनेर पनि फेरि 1 नम्बरबाट आउँछ। ठिक छ, अहिले यसबाट हेरौँ। Let her think, उनलाई सोच्न देऊ। Let her think, उनलाई सोच्न देऊ। Let her think, उनलाई सोच्न देऊ हुन्छ भने तपाईँ अब एक्सनमा जानुहोस्, काम गर्नुहोस् कि let me think, मलाई सोच्न दिनुहोस्। Let me think for 2 hours, कम्तीमा 2 घन्टा सोच्न दिनुहोस्। Let me think at least 2 hours, कम्तीमा पनि 2 घन्टा सोच्न दिनुहोस्। ओके, अनि let me think, मलाई सोच्न दिनुहोस् हुन्छ भने let him think भन्यो भने त उसलाई सोच्न दिनुहोस् हुन्छ नि। Let him think. अनि let them think भन्यो भने त उनीहरूलाई सोच्न दिनुहोस् भन्ने अर्थ लाग्छ। अब यो देऊ भनेको छ, किनभने यहाँ प्लिज छैन। प्लिज लगायो भने दिनुहोस् हुन्छ। Please let her think, उनलाई सोच्न दिनुहोस्। Please let me think, मलाई सोच्न दिनुहोस्। Please let him think, उसलाई सोच्न दिनुहोस्। Please let them think, उहाँहरूलाई अथवा तिनीहरूलाई सोच्न दिनुहोस्। यति एउटा नम्बर मात्रै गर्दा यस्तो केही कुरा बुझियो हामीले भने 101वटा नम्बर गर्नुपर्नेछ आज, जो चाहिँ दैनिक प्रयोग हुने कुरा मात्र छ है। फेरि नेक्स्ट नम्बरमा let it happen. Let it happen भनेको हुन देऊ, हुन देऊ, त्यो हुन देऊ, त्यो होस्, जेसुकै होस् होइन। Let it happen, यो हुन देऊ न, हुन देऊ। Please let it happen, कृपया हुन दिनुहोस् यसलाई। अब यहाँ आयो अर्को कुरा, सिक्नुपर्ने कुरा। Bag your books, तिम्रो किताब झोलामा हाल, झोलामा राख। होइन, यो ब्याग भनेको त झोला भन्ने थाहा थियो, यो त झोला हो, अथवा हामी पनि ब्याग नै भन्छौँ, यो त ब्याग हो। ब्याग, बिएजी ब्याग भनेको ब्याग मात्र, झोला भन्ने अर्थ मात्र लागेर सकिँदैन। ब्याग भनेको झोलामा राख्नु, झोलाभित्र हाल्नुलाई पनि ब्याग भनिन्छ। त्यसकारण ब्याग your books भन्यो भने तिम्रो किताबहरू झोलामा हाल भन्ने अर्थ लाग्छ। ओके, त्यस्तै अर्को शब्द छ water the flower. Water the flower. Water भनेको पानी पनि हो, वाटर भनेको पानी हो, यो त सबैलाई थाहा छ। तर पानी हाल्नुलाई पनि वाटर भनिन्छ होइन। इरिगेट गर्नु भन्छ, इरिगेसनको कुरा त्यसलाई नल्याउनुहोस् अहिले। वाटर भनेको पनि पानी हाल्नु हो। भनेपछि वाटर the flower भन्यो भने फुलमा पानी हाल भन्ने अर्थ लाग्छ। ओके, वाटर भनेको पानी पनि हो र पानी हाल्नु पनि हो भन्ने बुझ्नु पर्यो तपाईले। Okay, now next, take a bath. Take a bath भनेको नुहाऊ अथवा नुहाउनुलाई टेक अ बाथ भनिन्छ। सर, मैले त यो बाथ भनेको नुहाउनु भनेर जानेको थिएँ। हो, बाथ भनेको नुहाउनु हो, सरी, नुहाउनु हो बाथ भनेको। तर म नुहाउँदैछु भन्दा I am bathing भन्नुभन्दा त I am taking a bath, I am having a shower. Bath भन्ने वर्ड युज गर्नुभन्दा टेक अ बाथ भन्ने युज गर्नु राम्रो हुँदो रहेछ। कसैलाई नुहाऊ भन्दाखेरि प्लिज बाथ भन्नुभन्दा प्लिज टेक अ बाथ भन्नु राम्रो हुँदो रहेछ। नुहाउनुलाई बढी के चल्दो रहेछ? टेक अ बाथ अथवा have a shower, have a SHOWER shower. नुहाउनुलाई बाथ भन्नुभन्दा पनि टेक अ बाथ अथवा have a सावर चाहिँ बढी युज हुन्छ। When you called me, I was taking a bath. तपाईले फोन गर्दाखेरि म नुहाइरहेको थिएँ। When you called me, I was taking a bath. म नुहाउँदै थिएँ, नुहाइरहेको थिएँ। ओके, चलन चल्तीमा नुहाउनुलाई बाथ भन्दा पनि टेक अ बाथ अथवा have a shower, take a shower भन्दा चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यहीँ रहेछ have a shower. Have a shower भनेको पनि नुहाऊ अथवा नुहाउनुलाई have a सावर भनेर भनिन्छ। अब रेस्ट। रेस्ट भनेको आराम पनि हो, आराम गर्नु पनि हो। तर टेक अ रेस्ट, आराम गर्नु, आराम गर्नुहोस् अथवा आराम गर्नुलाई टेक अ रेस्ट भनिन्छ। अनि मैले आराम गरेँ भन्दाखेरि I rested, rested भन्नु राम्रो कि I took a rest भन्नु राम्रो त? रेस्टलाई पनि टेक अ रेस्टमै जाँदा राम्रो हुँदो रहेछ हो। I took a rest for an hour, मैले एक घन्टा चाहिँ आराम गरेँ भन्दाखेरि I rested भन्नुभन्दा त टेकको भिटु के हो? Took. I took a rest for an HOUR hour. मैले एक घन्टा आराम गरेँ भयो। I took a rest for an hour. Okay. Have a look, हेर्नुहोस् त, अथवा have a look भनेको हेर्नु हो। Have a look, look पनि हेर्नु, have a look पनि हेर्नु नै हो फेरि। Okay. Have a look over there भन्छ नि, ऊ त्यहाँनेरि हेर्नुहोस् त भन्दाखेरि लुक ओभर there पनि भयो। Have a look over there भनेको ऊ त्यहाँनिर हेर्नुहोस् त भनेर देखाएको। ओके, अब फेरि अरू हेर्दै जाउँ। Flush the toilet after use. Flush गर्नु भनेको के हो? सफा गर्नु, फ्लस गरिदिनु। Flush the toilet after use, प्रयोग गरेपछि टोयलेट सफा गर्नु, सफा गर। Please flush the toilet after use. तपाईले बाथरुममा नोटिस राख्न पनि सक्नुहुन्छ। त्यसो गरेपछि हैन, दिसा पिसाब गरिसकेपछि मान्छेले फ्लस गर्ने भयो। फ्लस गर्नुहोस् भनेको। टेक अफ your shoes, जुत्ता खोल, जुत्ता खोल। Please take off your shoes, जुत्ता खोल्नुहोस् भन्ने अर्थ लाग्छ। यो ओएफएफले चाहिँ के गर्छ? बढी नेगेटिभ बनाउँछ। जस्तो स्विच अफ भन्यो भने बन्द गर्नुहुन्छ, स्विच अन भन्यो भने चाहिँ खोल्नुहुन्छ। त्यस्तै यहाँ पनि टेक अफ your shoes, जुत्ता खोल भयो। ओके, अब टाई भनेको बाँध्नु। Tie your lace, tie your lace, फित्ता बाँध, टाई लेस बाँध, जुत्ताको लेस हुन्छ नि। Tie your lace, tie your lace, tie your lace, फित्ता बाँध, लेस बाँध। अब फेरि अफ आयो नि, यहाँ हेर्नु न। सी अफ your friends, साथीहरूलाई बिदा गर। सी अफ बिदा गर्नु, welcome गरिन्छ अनि सी अफ गरिन्छ, say good bye. Okay, say good bye to your friends. अनि wash up the clothes, कपडाहरू धोउ भयो। Always speak the truth, सधैँ साँचो बोल, सधैँ सत्य बोल। Always speak the truth. Okay, never tell a lie, कहिल्यै झुटो नबोल। Never tell a lie. Always speak the truth, सधैँ सत्य बोल। Never tell a lie, कहिले पनि झुटो नबोल। यति 101 सम्म आज सक्नु छ। अब 1बाट सुरु हुन्छ। यहाँ चाहिँ हरेक रिक्वेस्ट अर्डर सबै सिकाएको छ। Turn on the radio, radio खोल। यसलाई यो अर्डर भयो रिक्वेस्टमा, please turn on the radio, कृपया रेडियो खोल्नुहोस् भयो। फेरि क्यान लगाएर रिक्वेस्ट गर्दा can you turn on the radio, radio खोल्न सक्नुहुन्छ कि भयो। अगेन यो अत्यन्तै उपयोगी छ है। नखोल भन्दा डोन्ट ल्याइहाल्ने, don't turn on the radio, radio नखोल, that means turn off the radio. Okay, बन्द गर। टर्न अन भनेको खोल्नु रहेछ। अब अफ लाग्यो भने के हुन्छ हेर्नुहोस् त। Turn off the TV, TV बन्द गर, टर्न अफ। यसैलाई तपाईँलाई टर्न अन the TV भन्यो भने टिभी खोल हुन्छ, टर्न अफ the TV भन्यो भने टिभी बन्द गर हुन्छ। Please turn off the TV, TV बन्द गर्नुहोस्। Can you turn off the TV, TV बन्द गर्न सक्नुहुन्छ कि? Don't turn off the TV, TV बन्द नगर। नगर भन्नुपर्दा डोन्ट नै प्रयोग गरिन्छ इङ्ग्लिसमा। नगर्नुहोस् भन्दा पनि प्लिज भनिन्छ, तर डोन्ट नै प्रयोग गरिन्छ। Okay, please don't turn off, please don't turn off the भनिन्छ होइन, टर्न अफ, टर्न अन। अब यसपछि आयो स्विच अन र स्विच अफ। स्विच सरी, यसमा जस्ट अ मिनट है। Okay, switch on the light भनेको बत्ती बाल भयो। Please switch on the light भन्यो भने बत्ती बाल्नुहोस् भयो। Can you switch on the light भन्यो भने बत्ती बाल्न सक्नुहुन्छ कि भयो। त्यस्तै गरेर यहाँ हेर्नु त, don't switch on the light, don't switch on the light भनेको चाहिँ बत्ती नबाल भयो। Don't switch on the light. त्यस्तै गरेर स्विच अफ the light, बत्ती निभाऊ।
Okay, switch off the light भनेको बत्ती निभाउ भयो। अब तपाईले please switch off the light भन्नुभयो भने बत्ती निभाउनुहोस् भयो है। निभाउनुहोस् चाहिँ त्यहीँबाट बनिहाल्यो। त्यस्तै गरेर यसलाई क्यानबाट रिक्वेस्ट गर्नलाई can you switch off the light, बत्ती निभाउन सक्नुहुन्छ कि, यो क्वेसन दिनु पर्यो। Don't switch off the light, बत्ती ननिभाउ भयो। त्यस्तै गरेर अब ring the bell, ring the bell भनेको घन्टी बजाऊ भयो। प्लिज रिङ the बेल भन्ने बित्तिकै घन्टी बजाउनुहोस् भयो। हेर्नु है, घन्टी बजाउनुहोस् भयो। अब यसपछि can you ring the bell भन्यो भने घन्टी बजाउन सक्नुहुन्छ भयो। Don't ring the बेल भनेको घन्टी नबजाऊ भयो है। ओके, now number 6 मा अब स्विच अन the फ्यानको कुरा आयो। अहिले गर्मी छ, it is hot, switch on the fan, fan चलाऊ अर्डर गरे जस्तो भयो। त्यसैलाई please switch on the fan भन्यो भने फ्यान चलाउनुहोस् न हुन्छ। अनि can you switch on the fan, fan चलाउन सक्नुहुन्छ कि भन्यो। त्यसपछि don't switch on the fan भनेको फ्यान नचलाऊ भयो। Okay, don't switch on the fan, fan नचलाऊ भयो। अब लाइट the stove, stove बाल, please light the stove, stove बाल्नुहोस् भयो। Can you light the stove, stove बाल्न सक्नुहुन्छ कि भयो। त्यसपछि यहाँ हेर्नु त, don't light the stove, stove नबाल भनेर भनेको देखियो। त्यस्तै गरेर अब आयो open the door. Open the door भनेको ढोका खोल भयो, तर प्लिज ओपन the door भनेपछि ढोका खोल्नुहोस् भयो। ओके, अनि can you open the door भन्यो भने चाहिँ ढोका खोल्न सक्नुहुन्छ कि भयो। यहाँ हेर्नु त, can you open the door, ढोका खोल्न सक्नुहुन्छ कि भयो। Don't open the door, ढोका नखोल भयो। ओके, अनि त्यसपछि यहाँनिर रिक्वेस्ट, अर्डर र रिक्वेस्टमा पनि can request सहित जोडेको छ है। क्लोज the door, ढोका बन्द गर। प्लिज क्लोज the door, ढोका बन्द गर्नुहोस् भयो। Can you close the door, ढोका बन्द गर्न सक्नुहुन्छ कि भयो। ओके, अनि don't close the door, ढोका बन्द नगर भयो। अब यसपछि यहाँ हेर्नुहोस् त, ओपन the gate, gate खोल भयो। Please open the gate, gate खोल्नुहोस् भयो। Can you open the gate, gate खोल्न सक्नुहुन्छ कि भयो। Don't open the gate, gate नखोल भयो। अब सट the window, SHUT shut भनेको बन्द गर्नु, झ्याल बन्द गर। प्लिज सट the window, झ्याल बन्द गर्नुहोस् भयो। Can you shut the window, झ्याल बन्द गर्न सक्नुहुन्छ कि भनेर रिक्वेस्ट गरेको, रिक्वेस्टै हो। Please shut the window भनेकै can you shut the window भनेर भनिएको हो। अनि झ्याल बन्द नगर भन्दा चाहिँ डोन्ट भनिहाल्ने, don't shut the window. अब त्यसपछि peel the potatoes. Peel the potatoes भनेको पिल गर्नु भनेको त के हो त? पिल गर्नु भनेको तास्नु, बोक्रा हटाउनु। पिल the potatoes, आलु तास। Please peel the potatoes, आलु तास्नुहोस् भयो। Can you peel the potatoes? तास्न सक्नुहुन्छ कि भयो। ओके, त्यसपछि नगर भन्दा चाहिँ डोन्ट हुन्छ। Don't peel the potatoes, आलु नताछ। चप the meet, chop गर्नु भनेको टुक्र्याउनु। Please chop the meat, टुक्र्याउनुहोस् भयो। ओके, त्यस्तै can you chop the meat भन्यो भने टुक्र्याउन सक्नुहुन्छ कि भयो। Don't chop the meat चाहिँ नटुक्र्याउ भयो। Wash hands before you eat. Wash hands before you eat, खानु अगाडि हात धोऊ भयो। Okay, please wash hands before you eat, धुनुहोस् भयो। त्यस्तै can you wash hands before you eat, खानु अगाडि हात धुन सक्नुहुन्छ कि भन्ने भयो। अब यसको नेगेटिभ बनाउन पनि मिल्दैन। ओके, फलो my advice, मेरो सुझाव मान, सल्लाह मान। Please follow my advice, मेरो सल्लाह मान्नुहोस्। Can you follow my advice, मेरो सल्लाह मान्न सक्नुहुन्छ त? Can you follow? Okay, अब आयो mind your own business. Mind your own business भनेको आफ्नो काम गर भनेको, आफ्नो काममा केन्द्रित हौ भनेको। अब please mind your own business, आफ्नो काम गर्नुहोस् है भनेको। Can you mind your own business, आफ्नो काममा ध्यान दिन सक्नुहुन्छ कि भनेको हो। नाउ अब अहिलेसम्म हामीले रिक्वेस्ट अर्डर सबै हेऱ्यौँ। अब चाहिँ सिधा सिधी हेरौँ है। Feed the cow with grass, गाईलाई घाँस हालिदेऊ। अब यसलाई तपाईँले आफैले जान्नु पर्यो। Please feed the cow with grass, can you feed the cow with grass भन्दै आफै गर्नु पर्यो है। हायर ट्याक्सी, ट्याक्सी भाडामा ल्याऊ। Put wet clothes in the sun, put wet clothes in the sun. Okay, put wet clothes in the sun भनेको चाहिँ के भनेको होला त भन्दाखेरि भिजेको कपडा घाममा सुकाऊ भनेको। Take care of the child, बच्चाको हेरचाह गर। Take care of the child, बच्चाको हेरचाह गर। इन्फर्म the police, पुलिसलाई खबर गर। Wake me up early in the morning, मलाई बिहानै उठाइदिनुहोस् है। Please wake me up early in the morning, कृपया मलाई बिहान छिटै बिउजाइदिनु होला, सबेरै उठाइदिनु होला भनेको हो। त्यसपछि प्लिज मुभ अ बिट, अलि पर सर्नुहोस् भनेको। ब्रस your teeth, दाँत ब्रस गर। Please don't disturb me, मलाई डिस्टर्ब नगर्नुहोस्। अनि Please believe me, मलाई विश्वास गर्नुहोस्। Don't park your car here, तपाईँको कार यहाँ पार्क नगर्नुहोस्। Don't tell a lie, झुटो नबोल्नुहोस्। अघि नेभर टेल अ लाई भनेको थियो, कहिले झुटो नबोल। Don't tell a lie भनेको झुटो नबोल हो। Please tell the truth, सत्य बोल। अनि आयो defecate and have a bath. Defecate and have a bath, दिसा पिसाब गरेर नुहाऊ। Blow your nose, नाक सफा गर। Put on your shoes, जुत्ता लगाऊ। पुट अन गर्नु भनेको चाहिँ लाउनु है, फेरि अफ गर्नु भनेको खोल्नु हो, टेक अफ भन्छ नि। पुट अफ your shoes भनेको जुत्ता खोल भयो। यो अफले चाहिँ नेगेटिभ गर्छ, खोल्नु भन्ने अर्थ ल्यायो। Don't do so in the future, भविष्यमा यस्तो नगर्नु, त्यस्तो नगर्नु है अबदेखि। Don't do so in the future. Okay, त्यसपछि 35मा गिभ अप ब्याड ह्याबिट्स, खराब बानी त्यागिदेऊ। गिभ अप गर, गिभ अप भनेको त्याग्नु, give up bad habits. Chew your food well, खाना राम्ररी चपाएर खाऊ। चु भनेको चपाउनु। Keep everything in order, प्रत्येक चिज मिलाएर राख। Keep everything in order भन्नुपर्ने रहेछ है। Please keep to the left, देब्रेतिरबाट हिँड, देब्रेतिरबाट ड्राइभिङ गर। Go and bring some water, गएर केही पानी ल्याऊ। Put on the clothes, कपडाहरू लगाऊ। Put on the warm clothes भन्न पनि सकियो। टेक अफ the clothes भनेको खोल भयो, टेक अफ the clothes खोल। पुट अन भनेको लाउ भयो, टेक अफ भयो। ओके, त्यसपछि लाइट the lamp, बत्ती बाल। अहिले त switch on the light भन्छौँ हामी, यो बिजुली बत्ती भयो, स्विच अन the light. तर साँच्चैको बत्ती पनि त हुन्छ नि, टुकी। अब यो टुकी बाल्नलाई त, यस्तो टुकी बाल्नलाई त light the lamp, light the candle, मोमबत्ती बाल, light the lamp. Light the fire, आगो बाल। पुट अफ the fire, यो take off the fire, put off the fire, take off the fire पनि भनिन्छ निभाउ भन्दाखेरि। Shell the peas, SHELL, shell भनेको छोडाउनु, सेल the पिज भनेको केराउ छोडाउ, छोडाउ। म्यास the potatoes, आलु खुँड मुछ, मुछ्नुलाई नै म्यास भनेर भनिन्छ। स्लाइस the onion भनेको प्याज काट, स्लाइस स्लाइस बनाएर काटिन्छ प्याज। श्रेड the lettuce भनेको साग काट, श्रेड the lettuce. प्याज काट्ने तरिका छुट्टै हुन्छ, साग काट्ने छुट्टै हुन्छ, मासु काट्ने छुट्टै हुन्छ है। मासु काट्दाखेरि अब चप भन्छ, अनि क्यारट्सहरू काट्दाखेरि कटअप भन्छ, कट अप the क्यारट्स हुन्छ, श्रेड the lettuce हुन्छ है। निड the डो, पिठो मुस। Do up your buttons, टाँक लगाऊ, बटम लगाऊ। गेट रेडी, ठिक पर, तयार हौ। गेट रेडी, ठिक पर, तयार हो। गेट ड्रेस्ड भनेको ड्रेस लगाऊ भनेको हो। Have a सन, घाम ताप। हरी अप, छिटो गर, हरी अप। हामी do fast भन्छौँ नि, यही डु फास्टलाई नै हरी अप भन्न पनि सकिन्छ है। हरी अप भनेको छिटो गर। त्यस्तै Don't be late, ढिला नगर। Keep quiet, शान्त हौ। Don't make noise, don't make a noise, हल्ला नगर। Don't get wet, नभिज। Get wet भनेको भिज्नु, अनि डोन्ट लगाएर don't get wet भनेपछि नभिज भयो। Lock the door, ढोका बन्द गर। Latch the gate, gate लगाऊ। गेटको यस्तो हुन्छ, यहाँनिर यस्तो हुन्छ नि, अनि यताबाट यो आएर पस्छ। यो ल्याच the gate भयो, latch the gate. Okay. Don't get buzzed, नमात। Don't get buzzed. त्यस्तै सेभ the beard, यो SAVE भनेको बचत गर्नु, बचाउनु। यो SHAVE भनेको दारी काट्नु। सेभ the beard, दारी काट। वाइप the glass भनेको ग्लास सफा गर, पुछ। मेक the bed भनेको ओछ्यान मिलाऊ, ओछ्यान लगाऊ। ड्रप the curtain भनेको चाहिँ, कर्टन भनेकै पर्दा भएपछि ड्रप गर्नु भनेको त लाउनु भयो हैन, पर्दा लगाऊ भयो। ड्रप the curtain भनेको पर्दा लगाऊ भयो। क्लिन your bedroom, सफा गर भयो। वाइप अफ your tears, आँसु पुछ भयो। कम सुन, चाँडै आऊ, छिट्टै आऊ भनेर कम सुन। त्यस्तै कोल ब्याक, कोल ब्याक भनेको फेरि फोन गर। इन्भाइट हिम, उसलाई निम्तो गर। वर्क हार्ड, मेहनत गर। Don't panic, नडराऊ। Don't panic, don't panic भनेको नडराऊ। Don't get angry भनेको नरिसाऊ। बी पेसेन्ट, धैर्य गर, धैर्य बन। बी ह्याप्पी, खुसी होऊ। ओके, त्यस्तै गरेर अब what are more, यहाँ हेर्नु त, don't get confused, अन्यलमा नपर, कन्फ्युज नहौ। Have your breakfast, बिहानको खाजा खाऊ। सर्भ the food, खाना पस्क। सर्भ गर्नु भनेको पस्किनु, SERVE serve. Set the table, खानाको लागि टेबल तयार गर। Get me a meal, मलाई खाना ल्याइदेऊ, ल्याऊ। Make a cup of tea, एक कप चिया बनाऊ। मेक स्न्याक्स, खाजा बनाऊ। स्न्याक्स भनेको खाजा। Make snacks. Okay, help your sister, दिदीलाई सहयोग गर। माइन्ड your language, होस गरेर बोल, कस्तो बोल्दैछौ विचार गरेर बोल है। माइन्ड your language भन्ने हो। बी केयरफुल, होसियार बन। Let her think भनेको उनलाई सोच्न देऊ। यहाँबाट रिपिट भयो। भनेपछि तपाईले अब यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस्। 1400 लगभग 1350 भिडियोहरू यसमा अपलोड भइसकेका छन्, प्लेलिस्टमा गएर हेर्नुहोला। अनि तपाईले सेयर गरिदिनु पर्यो। आज तपाईले सिकिरहनु भएको पनि कसैले सेयर गरेर सिकिरहनु भएको छ, त्यसकारण एटलिस्ट सेयर गरिदिनुहोस्, हेल्प गर्नुहोस् टिचरलाई, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् है। Thank you very much for watching it. See you next time. Bye.